आफ्नै मेरो आफ्नै साथीको हो कि होइन, मैले भन्थेँ नि सामान त मेरो साथी छ भनेर भन्थेँ नि होइन हिजो।
खोलेर नभेटेर मैले साथीको ल्याएर आएर मैले साथीको बाइकबाट ल्याएर मैले चेक गरेँ। यहाँ 24सम्म आउँदैन, तपाईँ ल्याङल्याङ नगर्नु नि, नहुने कुरो नगर्नु नि।
के हाल्नु भएको थियो तपाईँले? हजुर,
सिडिआईमा तपाईँले सेकेन्ड ह्यान्ड सिडिआई पुरानो जुन फालेको छ त्यो छँदैछ, नयाँ हालेको हेर्नु नि। म
ए अनि कति तपाईँले भनेको त कति 4000
4000 सिडिआईलाई
सिदियालाई
सिडिएम
4000 पर्छ। ए अनि त्यसमा बनाएको ऊ सम्मान गर्नुभएको कि के त्यसमा अलिकति केही?
म भइहाल्छ यहाँ, म तपाईँको
एकचोटि फोन गर्नु नि दाजु, त्यसको जवाब राख्नु।
फोन गर्नु, चेक गरेर लानु, मान्छे छ भने चेक गरेर लानु।
तपाईँसँग छ यामा सोरुमको, त्यो यामा सोरुमको त्यो छ
एमासहरूमै कुरो गराइदिनु। यदि के छ भने किन पऱ्यो
दर्शकबिन अहिले हामी यहाँ ग्यारेजमा राजावासमा छौँ। अब यो हामीले लाइभ देखाइरहेका छौँ। अब यो त थाहा भएन, उहाँसँग कुरा भयो, साउजीसँग पनि कुरा भइरहेको छ। र उहाँले अब त्यो गाडीको के बिग्रेको अरे?
सिडिएम।
सिबिएम। अब
सिडिएम सिडिएम
सिबिआई हो, सिबिआई होइन,
सिडिआई
ए हिजो फोन गरेर भनेको तपाईँ उतै भेट्नुहुन्छ भने उतैबाट ल्याउनु भन्दाखेरि होइन लगाइदिनु भनेपछि मात्रै लगाएको।
सिडिआई सिडिआईको लागि उहाँले 4500 रुपियाँ मागिराख्नु भएको छ।
अनि किन भन्छ
होइन, बिहान चाहिँ भयो
4000 4000।
ए 4000 मागिराख्नु भएको छ।
बिहान त्यही कुरो भयो नि।
3500 3500
एउटा अब गरिब व्यक्ति धेरै टाढाबाट उहाँहरू, तपाईँ कहाँबाट आउनुभयो?
हामी लक्ष्मीका टाङ्गे।
माछी मार्केट आइदियो। तपाईँ?
उहीबाट हो, सेम सेम
एउटा ग्यारेज खोल्नु भएको छ, उहाँहरूले पनि एउटा मिहिनेत परिश्रम गरेर खानै पर्ने हुन्छ, तर लागेको दस्तुर दस्तुर पनि दिनुपर्ने नै हुन्छ होइन। अब त्यसमा कुनै पनि छलकपट नगरिकन दुई पक्ष मिलो भने यसमा सहकारी गऱ्यो भने राम्रो पनि हुन्छ। एक दोस्रोमा मिलेर जाँदा मैले चाहिँ यहाँहरूलाई देखाइरहेको छु। यो एकदम हाम्रो म जन्मेको ठाउँ राजावासमा अहिले म छु र अहिले तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँको दृश्य। ग्यारेज हामीलाई सबै पाइन्छ यहाँ। तपाईँहरूलाई पनि कुनै बनाउनु पऱ्यो भने आउन सक्नुहुन्छ, सरल तरिकाले गर्नुहुन्छ। तर अहिले त्यही कुरामा अलिकति उहाँहरूको मन दुखाइ भएको होला, त्यो हामी मान्न सक्छौँ। किनभने अब लागेको खर्च त अब कति लाग्छ के हो हामीलाई भन्दा पनि अब पाटपूर्जा र पाटपूर्जा लगायत ग्यारेजमा गर्नुभएको उहाँहरूले गरेको मिहिनेत परिश्रम केही छ, अब मिलाएर गर्दा राम्रो हो भन्ने कुरा मैले गरेको छु।
ए सुन्नु दाइ, त्यो यामाहा गाडी छ नि
दर्शक अहिले म कलाकार राजकुमार डिसी साथसाथै ब्युरो
राजकुमार, ए त्यो राजु दाइको छ नि, त्यो सिडिएमलाई कति पर्छ?
बाट म आएको हो र यहाँ मैले उहाँले सोध्नु हुँदैछ फोन गरेर।
सिडिएम हो त्यो, सिडिआई सिडिआई सिडिआई।
सिडिआई
फायरिङ दिने, फायरिङ दिने होइन,
सिडिआई
कुन गाडी?
यामा
यामाहा कुन?
यस
यामाको एफजेड
एसजेड
ओरिजिनल।
are
SZ कति हो अन्त?
FZR
FZR
यहाँ राम्रो छ, सबै सामानहरू पनि छ। अब यहाँ हाम्रो साउजी हुनुहुन्छ, यहाँ तपाईँहरूले गर्नुहोस्, सायद कम्प्रोमाइज गर्दै
एकपल्ट बुझ्नु त तपाईँको तपाईँको त म रेडी गर्नु त।
राम्रो हुन्छ। किनभने यो राजावासको एउटा राम्रो यो हाम्रो अहिले हाम्रो सरस्वती माध्यमिक विद्यालय पहिला मैले
कार्ड छैन तपाईँसँग? एकपल्ट बुझ्नु बुझ्नु
भोलि ल्याउ न।
पढेको स्कुलकै अगाडि नै छ राजावासको हाम्रो गाउँ, हाम्रो टोल, हाम्रो बस्ती, हाम्रो समाजहरू यहाँ एकदम राम्रो छ।
ल, बुझ्नु बुझ्नु त बुझ्नु। दाइ
म जन्मेको हुर्किएको ठाउँ नै यही हो होइन। त्यस कारणले पनि हाम्रो यहाँ यो एउटा मिडिया मार्फत कसैको काहीँ गाडी बिग्रियो भने पनि यहाँ आउन सक्नुहुन्छ है, बनाउनु पनि सक्नुहुन्छ।
त्यसमा टेप लागेको
तर अब यस विषयमा चाहिँ अलिकति
त्यो गाडी कहाँको कहाँको मान्छे ल्याएको?
उहाँले गाडीको केही देखाउनु हुँदैछ, यो अहिले हामी हेर्नेछौँ।
यसमा यस्तो छ क्या, यो त तार चुकाइदिन्छ नि मान्छेले, यो
यो के भइरहेछ उहाँले हेर्नुहुँदैछ।
त चुकाइदिन्छ हो कि
ठिकै छ, म टिप लगाइदिन्छु नि।
यो लाग्नु त अर्को राखेको ठाउँ होइन,
अनि साउजी हजुरको नाम के पर्यो हजुर?
मेरो सञ्जय चन्द्रवंशी।
चन्द्र के भन्नुभयो?
सञ्जय चन्द्रवंशी।
सञ्जय चन्द्रवंशी। सर यसमा उहाँहरू पनि अब टाढाबाट आउनुभएको हो होइन, तपाईँले यसो मिलाएर गर्दाखेरि के?
होइन, तपाईँले त्यस्तो रेटै फरक पर्दैन, म मिलाएर गरिहाल्छु नि।
हजुर त्यही त, मिलाएर गर्दाखेरि कतिसम्म त्यो एउटा पीडित मान्छे टाढाबाट आउनुभएको, फेरि फेरि पनि हामीले होइन यो अब किनभने यति ठुलो बिजनेस राख्नु भएको छ तपाईँ त अब होइन, अब तपाईँलाई अब आफ्नो लागेको पैसा त हेर्नु लिनै पर्छ, हामीले त्यसमा जबरजस्ती गर्ने कुरा आउँदैन होइन। त्यही पनि एउटा टाढाबाट आएको मान्छे, एउटा कुनै गरिब एउटा पीडित आएको छ होइन, मिलाएर गरिदिँदाखेरि कति?
यता सुन्नुहोस्, तपाईँ मिलाएर गर्दा पनि सोरुममा हामीलाई 4000 परेछ।
हजुर
हामी त्यहाँभन्दा जस्तो आउनु जानु सबै जोड्दाखेरि जस्तो 2000 4 4200 त लिनुपर्ने,
खै बिल ल्याउनु त, अनि बिल देखाउनु,
हजुर
तर मैले 4000 नै जोडेको छु।
अनि बिल ल्याउनु न, बिल
चार हजुर।
खोल फिटिङ जति छ नि 500 रुपियाँ
ठिकै छ, बिल ल्याउनु त।
त्यो जुन बिग्रेको हजुरसँग त्यो
मैले बिल ल्याएको छैन।
कसरी दिँदैन हौ फेरि?
सामान छ, बिग्रेको उहाँको निकालेको सामान छ, देखाइदिन सक्नुहुन्छ हजुरले?
छ हुन्छ, देखाइदियो भाइ।
कहाँनिर छ?
बिल त दिन्छ नि हौ, कसरी दिँदैन बिल हौ?
अरे दाजु यार, बिलै ल्याउनु पर्दैन, हामीले बिल नलिएको क्या, पैसा दिएको लिएर आएको।
खोल्नुहोस् त।
तपाईँले
यो सामान उहाँले खोल्नु हुँदैछ, यो सामान देखाइरहनु भएको छ।
त्यहीँ जानु, सोरुममा जानु भोलि।
यो हामीलाई त थाहा हुँदैन दर्शक, यो अब मिस्त्रीहरूलाई पनि थाहा हुन्छ। यो तपाईँले मजाले देखाइदिन्छ यसरी। उहाँले यो यही हो, यसको हामीले नजिकबाट हेर्दाखेरि यसलाई उल्टो भएको छ र यो यसरी हेर्दाखेरि 54B अनि 1071 अनि W भनेर लेखेको छ एकपट्टि है। अनि अर्कोपट्टि चाहिँ अब सादा छ, यो त हामीलाई भन्दा पनि सायद तपाईँहरूलाई थाहा हुन्छ र विभिन्न उहाँहरूलाई थाहा हुन्छ। यो चाहिँ कहाँबाट ल्याउनु भएको हजुरले?
सोरुमबाट यिनीहरू
सोरुम कहाँ छ यहाँ? यिनीहरू उहाँले कुन सोरुमबाट ल्याउनु भयो?
यामाहा सोरुमबाट यामाहा
हजुर, यामा सोरुम। उहाँले डाइरेक्ट यामा सोरुमबाट ल्याउनु भएको छ। सोरुमको नाम के पो भयो?
दाइ, त्यो त मलाई थाहा भएन, दाइलाई नि सोध्नु।
यामा सोरुमको त्यो हाम्रो नाम के छ त्यहाँको?
नाम त थाहा छैन दाजु, यिनीहरू आएको
कहाँ कहाँको सोरुमबाट ल्याउनु भयो?
यिनीहरूको सोरुम एउटै त होला नि होइन यामाको, होइन सर?
एउटै छ
दर्शकबिन यहाँ यिनीहरूको
के हो दाजु, होइन
हामी सोरुममा पनि अहिले जाने अनुगमन गर्नेछौँ।
भयो।
यसको बारेमा यो उहाँले देखाइसक्नु भएको छ र अब यो हेरिरहेका छौँ। उहाँले भरसक मिलाइदिन्छु भन्नुभएको छ यहाँको हाम्रो डाइरेक्टर सरले, जो यहाँको यो मालिक हुनुहुन्छ। मालिकसँग हामी डाइरेक्ट कुरा गर्न सक्नेछौँ। कसको गाडी कसको?
हाम्रो राजु दाईको
राजु सर तपाईँ एकछिन आउनुहोस् त। तपाईँ यहाँ हाम्रो यता आउनु। तपाईँ यहाँ हाम्रो सरसँग फेस टु फेस कुरा गर्नु त उहाँले के भन्नुभएको थियो फोनमा?
फोन लगाइदियो
अलिकति सर अलिकति समय दिन्न मलाई ल।
ए उहाँले बिहान 4000 4000 भन्थ्यो, मैले 3500 3500 गर्नु नि भनेर भनेको थिएँ।
अलिकति भाइ, यसो कुलर चलाएर कुलर चलाएर
अनि उसले भन्यो यसमा
तपाईँले 3500 भन्नुभएको, उहाँले 4000 भनेपछि 500मा कुरा मिलेन।
4000 भन्यो, 500मा
यसमा के भन्न चाहनुहुन्छ हाम्रो यता?
ठिकै छ नि त। तपाईँले अब 3500 भनेको थियो, तर अलिक महँगै पऱ्यो होइन। मैले सबै खोलफिटिङ तपाईँलाई भोलिसम्म म ल्याइदिन्छु भनेको थिएँ, तर ल्याउन सकिनँ। त्यस्तो अवस्था यहाँ भएन। त्यो सामान लोकल सामान एउटा ल्याएको स्टार्ट भएन, बुझ्नु भएन तपाईँले। त्यसैले मैले फोन गरेको, दाइ उताबाट आउनुहुन्छ भने तपाईँ सिडिया ल्याउने कि म ल्याइदिनु भन्दाखेरि, ल दाइ मैले यता सोद्धाखेरि 3500 भन्नुभयो, तपाईँले 4000 3800 रुपियाँ मिलाइदिन्छु, 3800 रुपियाँ।
अनि यसो न, हामीले त्यो पैसा दियो होइन, पैसा फेरि यसो न, यसो न, फेरि उहाँ यसो न, भोलि तपाईँको 2025मा पायो भने त रिटर्न दिनुपर्छ नि, फेरि रिटर्न दिनुपर्छ नि फेरि पैसा,
अब धेरै टाढोबाट आउनु, त्यसैले मैले हेल्प गरिदिएको तपाईँलाई। ल त्यो सोरुमबाट त्यो त्यतिमा दियो भने म रिटर्न दिन्छु।
बुझ्नुभयो नि है त।
ओके,
एकदम राम्रो कुरा गरिराख्नु भएको छ उहाँले। अब एकदम सोरुममा पाएको छ, त्योभन्दा सोरुममा भन्दा मैले धेरै लिएको रहेछु भने तपाईँले फिर्ता हुन्छ, तर उहाँले सोरुमबाट गएको आएको होइन, अनि यहाँ बनाएको मिहिनेतहरू पनि उहाँले गर्नुभएको छ र यसमा कुनै फरक पर्दैन।
म अहिले यहाँ कन्ट्याक्ट आउँदैछ होइन, अनि मिहिनेत ल्याओस्, मिहिनेत पैसा कसलाई
तपाईँहरूको म रिटर्न पनि गर्न सक्छु भन्नुभएको छ।
दुई पैसा गरेन भने कसले गर्छ
मैले माने
यसमा बारक्लिप गर्नुभन्दा उहाँले 3800को कुरा राख्नुभयो होइन, तपाईँले अब 3800 दिन सक्नुहुन्छ नि त?
माने भाइ, होइन, म 1200मा ल्याउँ
3800।
3800 दिन सक्नुहुन्छ नि? 35, 36, 60, 38, 300 रुपियाँको कुराको।
होइन, 38 पुग्दैन कि, 35 मात्रै छ, 35 मात्रै
35मा त उहाँले पनि त ल्याएको दामै छैन।
होइन। यसो न, बरु भयो
यता सुन्नु नि, तपाईँले 38 रुपियाँ सिडिआईको पर्छ, मैले फुल फिटिङ गरेको 500 रुपियाँ पर्छ, एउटा प्लग पनि हालिदिन्छु 200 रुपियाँ जम्मा
हजुर, यसो छ जस्तो, यसो न, बरु
250 पर्छ।
यसो गर्नु न तपाईँहरूले होइन, दुई पक्षमा म अलिकति अब एउटा
हामी यहाँ आइराख्ने छ बुझ्नु होइन, तपाईँ नसोच्नु, उहाँ टाढो हो, हाम्रो घर तपाईँको बाँगे पनि हो होइन।
होइन घर जहाँसुकै होस् त्यो कुरा घरको कुरा नगरौँ।
घर टाढै भए पनि त परेको दाम त हामीले मिहिनेत त हामीले लिनु पाइयो नि त।
तपाईँले मैले भनिसकेँ टाढाबाट आउनुभएको होइन, उहाँको पनि अब पैसा लागेको छ। दुई पक्षमा हिसाब गर्दाखेरि तपाईँहरूले 1-2 सय मुख नहेरिदिनुहोस्, उहाँको पनि खर्च भएको होला।
हेर्नु अङ्कल, हाम्रो
यसो गर्नु त तपाईँहरूले, उहाँले 38 भन्नुभयो, 100 रुपियाँ कम गरेर तपाईँले मिलाइदिनु, उहाँलाई पनि धेरै मार्का पऱ्यो होला, सरी है। म होइन, हजुर हजुर त्यही त ल्याउनु अब यो होइन, अब यहाँ
पऱ्यो नि अङ्कल, त्यत्रो टाढा गएर ल्याउनु, बाइकको तेल खर्च,
तपाईँ पैसा कसैलाई भन्यो भने के काम हुन्छ?
यत्रो गर्नुहुन्छ।
अनि कसले के गर्छ त अङ्कल?
तपाईँको ऊ पनि नि मलाई दिनुहोस् त, यो प्रचार पनि हुन्छ कि तपाईँको यहाँ पछि गएर यो हेरेर मान्छेहरूले पनि यहाँ बनाउन।
मै आफै भन्छु। यो भोलि युट्युबमा हेर्नु होइन, फेसबुकमा हेर्नु, तपाईँ
दर्शकहरू यहाँ तपाईँहरूले बनाउनुहोस्, उहाँले धेरै राम्रो कुरा गर्नुभएको छ, कम्प्रोमाइजमा गरेर उहाँले एकदम मिलाउनु भएको छ। किनभने एउटा हाम्रो राजावास जस्तो एउटा ठाउँमा बसेर उहाँले एउटा राम्रो ग्यारेज खोल्नु भएको छ।
तपाईँ राजकुमार डिसीमा हेर्नु होइन, हाम्रो
यहाँ यावत थोकहरू बन्ने विकरण छ।
त्यो हाम्रो जामहरू सरप्राइज के होइन।
तपाईँहरू कहीँ पनि हुनुहुन्छ भने सडक द्वारमा उहाँले दिन सक्नुहुन्छ र बनाउँदाखेरि कुनै पर्सेन्ट दिन चाहनुहुन्छ भने म उहाँ डाइरेक्टरसँग केही कुरा गर्न चाहन्छु।
हेलो हेलो,
तपाईँले आफ्नो नि सर केही भनिदिनुहोस् तपाईँले दर्शकहरूलाई, अब आउँदाखेरि यसरी राम्रो पोजिसनले भनिदिनुहोस्, तपाईँहरू आउनुहोस् होइन, कुनै पनि सरल तरिकाले हुनसक्छ, यहाँनिर आउन सक्नुहुन्छ भनेर तपाईँले भनिदिनुहोस् न अलिकति। यता यता हेरेर एकछिन अलिकति होइन होइन कस्टमरहरूलाई
ठिकै छ नि, हाम्रो कस्टमरलाई त त्यस्तो भयो, कस्टमरहरू जति आउँछ नि त्यसलाई चित्त बुझाएर राम्रोसँग बनाएर पठाउनु
राइट, सामानहरू ओरिजिनल हालिदिनुहुन्छ होइन?
हजुर हुन्छ।
दाम सोधी सोधी मात्रै गरिन्छ।
हजुरको ए हजुर हजुर
जसलाई लोकल चाहिन्छ लोकलै हालिदिनु, ओरिजिनल भने ओरिजिनल।
हो
हजुर हजुरको नम्बर पनि दिइराख्नुहोस् न यसमा
त्यो
तपाईँ नि यसो न, तपाईँहरू नि सर बुझ्नुभयो होइन, तपाईँले पैसा पनि बच्छ होइन, जो इनडुवा जानुहुन्छ नि होइन, भिमनगर जानु होइन,
दर्शकहरूलाई, यो पनि होइन चार्जेस हुन्छ कहाँ हो के हो भनेर तपाईँले आफ्नो मौखिक सर सर आफ्नो मोबाइल नम्बर दिन सक्नुहुन्छ मौखिक जन
इन्डिया दाजु अहिले धेरै टाइट छ क्या, अलिकति के भन्नु
मलाई भन्नु तपाईँ के सामान चाहिन्छ, तपाईँको म पुरै खबर कार्टुन कार्टुन मोबाइल निकालिदिन्छु होइन, के सामान त्यो सामान म निकालिदिन्छु।
उहाँको नम्बर भयो भने कसैले पनि फोन गरेर अनि आउन सक्नुहुन्छ नि त, सजिलो हुन्छ तपाईँहरूकै लागि है। मैले त्यो गरिदिएको सक्नुहुन्छ आफ्नो मोबाइल नम्बर दिन,
तपाईँ
दिइहाल्छु।
भनिदिनु आफ्नै मुख।
राख्नु भने नि
98 17
हजुर
मलाई पनि यसो होइन,
98 17 37 77 49।
एकछिन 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 ल यहाँ उहाँले म आफ्नो नम्बर दिनुहुन्छ।
टायर भन्नु, व्हिल भन्नु,
यहाँ बनाउनको लागि तपाईँहरूलाई कहीँ पनि हुनुहुन्छ र नम्बर चाहियो भने यहाँनिर सम्पर्क अहिले हाम्रो डाइरेक्टर सरले भन्नु हुँदैछ, उहाँले नम्बर दिनुहुँदैछ, ल सुन्नु भनिदिनु त।
फेरि बेसी बनाउनु
98 17 37 77 49।
98 17 37 77 49 उहाँको मोबाइल नम्बर हो।
37 77 49 49।
र नाम चाहिँ के भन्नुभयो उहाँले डाइरेक्टर सर?
सञ्जय चन्द्रवंशी।
सञ्जय चन्द्रवंशी। ल धन्यवाद दर्शक, यहाँ आएर तपाईँहरूले गर्नुहोस्। यो नम्बर उहाँले दिनुभएको छ, म पनि तपाईँहरूलाई फेरि यो नम्बर पनि मैले तपाईँलाई डाइभर्ट गरेर पनि हालिदिनेछु। उहाँले मौखिक भन्नुभएको नम्बर हो, उहाँको रियल नम्बर हो। र म तपाईँलाई फेरि यहाँनिर तपाईँको उहाँको नम्बर र उहाँको यो दोकानको सबै लोकेसनहरू पनि
तेल हाल्नु
दाजु यसमा पनि तेल
देखाइदिनेछु, तपाईँहरूलाई सजिलो हुन्छ है।
तेलमा
कति राम्रो बनाइ आएको थियो नि होइन, तपाईँहरूको लागि
यो भोलि नि तिमीले हेर्नु होइन भाइ, राजकुमारले हेर्नु, टिभीमा सबै हेर्छौ होइन,
यति त्यो मिडियामा आउँछ होइन, यहाँ आउँछ, मिडियामा आउँछ, तपाईँहरू यो युट्युबमा पनि आउँछ, हेर्न सक्नुहुन्छ है। ल तपाईँको यो
मजाले टाइम पास पनि हुन्छ।
अनि तपाईँको आफ्नो नाम हाल्नु, नाम सर्च गर्नु होला। ल तपाईँको नम्बर मलाई नाम लेखेर दिनु कि, अनि त्यो यो हाल्दाखेरि युट्युबमा हाल्दा अथवा टेलिभिजनमा हाल्दा म तपाईँको नाम हाल्दा अनि युट्युबमा हेर्दा हेर यसरी हो भनेर यो आउँछ।
यहाँ जसलाई पनि सोध्नु राजकुमार दाहाल भनेर को भनेर होइन, राजकुमार भनेर जसलाई पनि यो एरियामा नि पुलिस प्रशासन सबलाई सोध्नु।
राजकुमार डिसी, राजकुमार दाहाल भनेर त यता सबैले चिन्नुहुन्छ।
अनि तपाईँको यो तपाईँको भोलि आइहाल्छ होइन, अहिले
यो हाम्रो सागर दाईको घर होइन? होइन, सबैले चिन्छन् यहाँनिर, मलाई सबैले चिन्छन्, बागबेरीदेखि सबैले चिन्छन्।
राजकुमार डिसीमा हेर्नु, तपाईँ टाइम पास पनि हुन्छ होइन, सब
राजकुमार डिसी गरेर मेरो युट्युबमा हेर्नुहोस् न, राजकुमार डिसी गरेर मेरो युट्युब च्यानल अहिले म गए पछाडि पनि हेर्नुहोस्, तपाईँले भेट्नुहुन्छ।
होइन, कसैलाई सोध्नु भयो हेर हामी भन्दिनँ होइन, तपाईँले सोध्नु
अहिले यहाँ बस्दा बस्दै दुई तिनवटा मिडियाले मलाई बोलाइरहेको छ, आएर अहिले म इटहरीमा मिडियाले बोलाइरहेको छ, म यहाँ अलिकति समय नभएको कारणले अनि मिडियामा हेर्नुहोस् न। धन्यवाद दर्शक पनि। अब म तपाईँहरूलाई यो देखाएको छु, यो मेरो जन्मभूमि हो राजावास। मैले यो स्कुल पढेको यही माध्यमिक विद्या हो। मलाई पढाउने टङ्क सर के अरे टङ्क सरहरू हुनुहुन्थ्यो, अनि नाथुराम सरहरू हुनुहुन्थ्यो, र अब अहिले उहाँहरू हुनुहुन्छ।
होइन, यताउति गर्न आउँदैन।
सागर दाईको घर यही हो, हामी हुन्छ बामराङ्गेको घर पनि यहीँ थियो, हामी सबैजना यहीँका हौँ। र यो म जन्मेको स्थान पनि भयो। र यहाँ म जन्मेको एउटा गौरव चाहिँ के छ भने दर्शकबिन, म जन्मेको ठाउँमा यति राम्रो ग्यारेज खुलेको रहेछ। एकदम तपाईँहरूले आएर राजावासमा आएर यहाँनिर हाम्रो राजवंशी सरसँग, डाइरेक्टरसँग कुरा गर्न सक्नुहुन्छ।
तपाईँसँग।
र हामीले यो तपाईँलाई दृश्य देखाएको छु। उहाँ डाइरेक्टर राजवंशी सर हुनुहुन्छ, उहाँको नाम र म फोन नम्बर पनि तपाईँहरूलाई अपलोड गरिदिनेछु। यो एउटा बजार, हाम्रो राजावासको बजार हो। यो हाम्रो बजारमा पनि यति धेरै पुरानो बजार हो। अहिले गएर हाम्रो यो बजार भएको छ। अनि यो चाहिँ म पढेको स्कुल हो, यो स्कुल चाहिँ म पढेको स्कुल हो। तपाईँले अलिकति बुझ्नु सक्नु भएन होला। यो म पढेको स्कुल हो, यहाँनिर सबै हेर्न सक्नुहुन्छ। यो म पढेको स्कुलमा उहाँहरूको कुरा भइरहेको छ।
धन्यवाद। दर्शकवृन्द, तपाईँहरू सरसल्लाह गरेर यो कार्यान्वयन गरिदिनुहोस् र यसलाई अगाडि बढाइदिनुहोस्। तपाईँहरूको माया र ममता तपाईँहरू माथि छ। उहाँहरू लिने दिनेमा गाडीको बारेमा लिने दिनेमा बात भइरहेको छ, उहाँहरूसँग सबै कुराहरू मिलिरहेको पनि छ।
उहाँको नम्बर लिइराख्नु।
अनि तपाईँहरूलाई यहाँनिर आएर बनाउन सक्नु सरल दरमा। उहाँले हाम्रो राजवंशी सर डाइरेक्टर हुनुहुन्छ।
तपाईँलाई
यहाँको चाहिँ तपाईँ हजुरको हो?
हजुर, म कार्तिक चन्द्रवंशी।
व्यक्तिहरू हो भनेर नि
हजुर होइन, यहाँ चाहिँ के र कार्यरत गर्नुहुन्छ?
कार्तिक चन्द्रवंशी। सर, यही बाइकहरू बनाउँछु, बाइकहरू बनाउने रिपेयरिङ।
हजुर, ए तपाईँ चाहिँ यहाँको कर्मचारी।
हजुर, कर्मचारी।
नभएर
कति वर्षदेखि काम गर्नुहुँदैछ?
मेरो लगभग 3.5 वर्ष जति।
पहिला राजकुमार
यहाँको कतिको आयस्रोतहरू यहाँ कस्तो चल्दैछ हाम्रो यो?
हजुर, सबै ठिकै चल्दैछ।
राम्रो चल्दैछ है।
हजुर।
यहाँबाट बनाएकाहरूले कोही कम्प्लेन गरेका छन् कि छैन है?
छैन हजुर, त्यस्तो छैन।
भनेपछि तपाईँले कति वर्षदेखिको यो प्र्याक्टिस भएको यो गाडी सम्बन्धी बनाउनलाई हजुरले?
त्यही 3.5 वर्ष जति।
3.5 वर्ष। घर चाहिँ हजुरको?
घर त यहीँ हो, नजिकै हो सर, 2 मिनट लाग्छ बाइकमा।
ए नजिकै हो। ए हजुर, खुसी हुनुहुन्छ?
खुसी छु सर।
यहाँको कमाइले आफ्नो रोजीरोटी चलेको छ?
हजुर, चलेको छ।
आफ्नो फ्यामिलीहरू खुसी हुनुहुन्छ?
अँ, खुसी छ,
धन्यवाद। अब यहाँबाटको आयस्रोतले तपाईँको घर परिवार चलिरहेको छ होइन?
चलिरहेको छ, परेको छैन।
देश विदेश जानु पनि परेको छैन, किनभने आफ्नो ठाउँमा बनेको छ होइन?
देश विदेशमा जानु पर्यो भने
अनि त्यस्तो भयो भने अब यहाँ राम्रो होइन तपाईँहरूलाई भइरहेको छ।
हजुर,
धन्यवाद, एकदम खुसी लाग्यो तपाईँसँग भेट हुँदा।
हजुर,
तपाईँहरूको अब यो युट्युब च्यानलमा भरे हेर्नुहोस्, डाइरेक्टर सरको नाम, त्यो नाम र नम्बर मलाई दिनुहोस् उहाँ त्यो। अनि भरे तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, उहाँको नाम हाल्ने बित्तिकै तपाईँहरूको यो सबै आइहाल्छ है।
हजुर, हुन्छ।
अनि अरूलाई पनि देखाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ कि हाम्रो युट्युब च्यानलमा हेर्नुहोस्, यो नाम गरेर सर्च गर्नुहोस् भन्ने बित्तिकै हाम्रो उहाँ डाइरेक्टर सरको,
के चाहिँ नाम सर्च गर्नु, के चाहिँ सर्च गर्नु?
हजुर, उहाँको नाम सर्च गर्दाखेरि पाइहाल्नुहुन्छ। उहाँको अलिकति मजाले। सर, यो कति वर्षदेखि हजुरले खोल्नु भएको छ?
5 वर्ष भयो।
5 वर्ष। हजुरले पहिला कहाँ सिक्नुभएको थियो?
पथरी, पथरी मोरङ
हजुर, पथरी मोरङ होइन? अनि हाम्रो घर चाहिँ जन्मभूमि चाहिँ राजवास कहाँनिर जानु?
यहीँ हो राजावास। मेरो जन्म चाहिँ यहीँ हो, कवाटोली, कवाटोली हो।
हजुर,
अहिले यहीँ कवाटोली पनि बसिरहेको छु।
धेरै मिहिनेत गर्नुभयो होला। कति वर्ष दुःख गर्नुभयो?
त्यस्तै 2-3 वर्ष जति।
यहाँ खोल्नुभएको कति वर्ष?
यहाँ खोलेको 3 वर्ष भयो, उता 2-3 वर्ष जति सक्यो।
खुसी हुनुहुन्छ?
खुसी छु म, ठिक ठिकै छ।
आम्दानीहरू कस्तो छ अनि तपाईँले बनाएका गाडीहरू कुनै त्यस्तो
यता सुन्नुहोस् त, गाडी भनेको हामीले जतिसुकै बनाए पनि यिनीहरू कुदाइमा भर पर्छ।
त्यो इन्जिनको
सही सही।
इन्जिन बनाइसकेपछि कुदाइमा भर पर्छ,
सामान हो, इन्जिनको सामान हजुर,
एउटा गाडी मेरो
उहाँको हातमा हुन्छ
कुनै ग्यारेन्टी हुँदैन, इन्जिनको सामान हो, बिग्रिन सक्छ होइन?
इन्जिनको सामान। सकेसम्म अहिलेसम्म त्यस्तो कम्प्लेन आएको छैन। कोही कोही रफ कुदाएर अलिअलि हुन्छ त्यस्तो सिम्पल कुरा हो कि।
छैन। हजुर हजुर। अनि जस घरमा सबैजना ह्याप्पी नै हुनुहुन्छ यो बिजनेसबाट?
सबैजना ह्याप्पी नै छौँ सर।
Thank you. म राजकुमार डिसी है। तपाईँको यहाँ सानो इन्टरभ्यू लिएको छु मैले। यो पछि गएर तपाईँलाई पनि ठुलो जन्जाल होस्, राम्रो चलोस् होइन, फल्दै फुल्दै जानुहोस्, राम्रो होस् होइन। हाम्रो त यही शुभकामना। हाम्रो एउटा म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, म पढेको यही स्कुल हो होइन, स्कुलमा पढेको हो।
म पनि यही स्कुलमा
मलाई पढाउने टलकुमार सरहरू हुनुहुन्थ्यो है, अब उहाँहरू त अहिले हुनुहुन्न, यो संसार छोडेर गइसक्नुभयो होइन। र पनि अब आफ्नो गाउँ आफ्नो ठाउँ मलाई एकदम प्यारो लाग्छ। म जहाँ भए पनि म आफ्नो यो चाहिँ राजावासलाई म धेरै माया गर्ने मान्छे है। तपाईँले धेरै माया लाग्छ, त्यही भएर पनि हुन्छ।
आफ्नो जन्मभूमि त माया लागिहाल्छ।
धन्यवाद, thank you तपाईँलाई। दर्शकबिन, उहाँ डाइरेक्ट हाम्रो यो ग्यारेजको डाइरेक्टर पनि हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ र उहाँलाई हामीले देखायौँ, धेरै राम्रो छ। तपाईँहरू कहीँबाट कुन हुनुहुन्छ आउनुहोस् अनि यहाँनिर गर्नुहोस्। धन्यवाद दर्शकबिन, तपाईँहरूले हेरेर अनि राम्रो कमेन्ट गरिदिनु होला र हाम्रो डाइरेक्टर सरको पनि बिजनेस फल्दै फुल्दै वृद्धि हुँदै जान सकोस्, हामी सबैको हातेमालो हुनुपर्छ भन्ने म दुई शब्द यहीँ राख्दै धन्यवाद दर्शकबिन म यहाँ राख्दछु। अरू तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ केही छिन पछाडि।